कर्कट राशिहरू असार महिनामा मालामाल बन्दैछन्। यी गल्ती गर्दै नगर्नुहोला, तपाईको भाग्य चम्किनेछ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। तपाई कर्कट राशिमा पर्नुहुन्छ भने 2083 साल असार महिनामा कर्कट राशि भएका व्यक्तित्वहरूलाई समग्र ग्रह गोचरको कस्तो प्रभाव रहनेछ म प्रस्तुत गर्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईका कुनै जिज्ञासा र प्रतिक्रिया छन् भने कमेन्ट बक्समा राख्नुहोला। भिडियोलाई धेरै भन्दा धेरै सेयर गर्नुहोला, लाइक पनि गर्नुहोला र कुनै जिज्ञासा, कुनै प्रतिक्रिया, कुनै आफ्नो चिना परामर्श गराउन चाहनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गरी हामीसँग वाट्सएप, इमो, भाइबर, फोन मार्फत आफ्नो चिना परामर्श गराउन सक्नुहुनेछ। आउनुहोस्, भिडियो मार्फत हामी अगाडि बढौँ। असार महिनामा कर्कट राशि भएका व्यक्तित्वहरूलाई ग्रह गोचरको कस्तो प्रभाव रहनेछ। कर्कट राशि भएका व्यक्तित्वहरूलाई असार महिनामा सूर्य ग्रह मिथुन राशिमा हुनेछन् र मिथुन राशिमा प्रवेश गर्नेछन् र कर्कट राशि भएका व्यक्तिहरूलाई लग्नबाट सूर्यको गोचर बाह्रौं घरमा परेकाले बाह्रौं घर भनेर व्यय, हानि, मुद्दा, मामिला, आरोप प्रत्यारोप बाह्रौं घरबाट हेरिने गर्छ र बाह्रौं भावमा सूर्यको गोचरले अनावश्यक रूपमा धन हानि हुन सक्ने सम्भावना देखिन्छ। नयाँ कार्य गर्ने सोचमा हुनुहुन्छ, व्यापार व्यवसाय गर्ने सोचमा हुनुहुन्छ र ती व्यापार व्यवसायमा पनि हानि अथवा नोक्सान हुने सम्भावना देखिन्छ कर्कट राशि भएका व्यक्तित्वहरूलाई। अब सूर्यको गोचर बाह्रौं भावमा तपाई वैदेशिक प्लानिङ गरिरहनु भएको छ अथवा विदेश जाने सोचमा हुनुहुन्छ अथवा विदेशको थालनी गरिरहनु भएको छ भने पनि तपाईलाई यो असार महिनामा त्यति राम्रो समय रहँदैन। कर्कट राशि भएका व्यक्तिहरूलाई आरोप प्रत्यारोपहरू लागेको छ भने आरोप प्रत्यारोपहरूबाट चाहिँ अलिकति उन्मुक्ति मिल्ने सम्भावना देखिन्छ, किनकि बुधादित्य नामक राजयोग आरोप प्रत्यारोप मुद्दा मामिलाहरूबाट चाहिँ तपाईले सफाई पाउने सम्भावना देखिन्छ कर्कट राशि भएका व्यक्तित्वहरूलाई। अथवा आम्दानी पनि राम्रै हुनेछ र आएको आम्दानी चाहिँ स्थिर नहुने, अनावश्यक रूपमा पैसा खर्च हुने असार महिनामा सम्भावना देखिनेछ कर्कट राशि भएका व्यक्तित्वहरूलाई। अब सूर्यको सप्तम दृष्टि छैटौँ भावमा परेकाले छैटौँ भाव भनेर ऋण, शत्रु, रोग भनिन्छ, किनकि अलिकति शत्रुहरूबाट पनि तपाईँले विजय प्राप्ति गर्नुहुनेछ, शत्रुहरू तपाईँसँग हार्नेछन्, शत्रुहरूको अगाडि तपाईँले उन्नति प्रगति गर्नुहुनेछ भने ऋणसँग लड्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। कर्कट राशि भएका व्यक्तिहरूलाई अलिकति स्वास्थ्यसँग सम्बन्धित समस्याहरू पनि आउन सक्छ। शरीरमा ज्वरोहरू आउने, शरीरमा पीडाहरू पर्ने, दुःख पर्ने, केही न केही कामहरू बिग्रिने यस्तो सम्भावनाहरू हुन सक्छ। र हरेक दिन बिहान उठेर भगवान सूर्य नारायणलाई जल चढाउनुहोला, कम्तीमा 7 पटकसम्म ओम घृणी सूर्याय नमः यो मन्त्र जप्नु भयो भने तपाईलाई अत्यन्त राम्रो हुनेछ कर्कट राशि भएका व्यक्तित्वहरूलाई। अब कर्कट राशि भएका व्यक्तिहरूलाई असार 11 गतेसम्म बुधादित्य नामक राजयोग परेको छ। बुधादित्य नामक राजयोग बाह्रौं भावमा गोचर, किनकि बुध र सूर्यको युति बन्दैछ, बुध स्वगृही पनि छन् र आरोप प्रत्यारोपहरूबाट तपाईँले सफाई पाउने सम्भावना देखिन्छ। जेल नेल भइरहेको छ भने त्यहाँबाट छुटकारा पाउनुपर्ने सम्भावना देखिन्छ असार 11 गतेसम्म कर्कट राशि भएका व्यक्तित्वहरूलाई। अब कर्कट राशि भएका व्यक्तिहरूलाई मंगलको गोचर कस्तो रहनेछ यो असार महिनामा? कर्कट राशि भएका व्यक्तिहरूलाई असार 6 गतेसम्म मंगल ग्रह आफ्नो घरमा मेष राशिमा छन्। आफ्नो घरमा मंगल अत्यन्त बलवान हुने भएकाले र मंगल बलवान हुने भएकाले लग्नबाट असार 6 गतेसम्म कर्कट राशि भएका व्यक्तिहरूलाई मंगलको गोचर दशौं घरमा परेकाले, दशौं घर भनेको पिता, तपाईको काम कार्य, व्यापार व्यवसाय इत्यादि दशौं घरबाट हेरिने गर्छ र दशौं घरमा मंगलको कृपाले तपाईको बुवासँग अलिकति सम्बन्ध बिग्रिन सक्छ, बुवासँग झै झगडाहरू हुन सक्छ, बुवा र छोराबीच, छोरी र बुवाबीच कुनै प्रकारको मनमुटाव, झै झगडा अथवा यातना तनावहरू हुन सक्ने सम्भावना देखिन्छ कर्कट राशि भएका व्यक्तित्वहरूलाई। अब काम कार्यक्षेत्रको कुरा गर्दाखेरि तपाईको व्यापार व्यवसायहरू अत्यन्त राम्रो हुनेछ। तपाई कुनै टेक्निकल क्षेत्रमा हुनुहुन्छ अथवा कुनै टेक्निसियन हुनुहुन्छ, हेल्थ सेक्टरमा हुनुहुन्छ, नर्सिङ फिल्डमा हुनुहुन्छ अथवा युट्युब मिडियामा काम गर्नुहुन्छ, टेक्निसियन भएर काम गर्नुहुन्छ, त्यसमा तपाईलाई पूर्ण सफलता प्राप्ति रहन्छ कर्कट राशि भएका व्यक्तिहरूलाई असार 6 गतेसम्म। अब मंगलको चारौं दृष्टि 1 2 3 4 प्रथम घरमा पर्दैछ। तपाई आत्मविश्वासी व्यक्ति बन्दै हुनुहुन्छ, मेहनती बन्दै हुनुहुन्छ, तर अलिकति स्वास्थ्यसँग सम्बन्धित अलिक ब्लडमा कुनै प्रकारको समस्या, खुनसँग सम्बन्धित समस्याहरू आउन सक्छ अथवा खुनमा चाहिँ कुनै प्रकार रक्त प्रकोपहरू हुन सक्ने सम्भावना देखिन्छ अथवा केही खुनहरू शरीरबाट चाहिँ निस्किने सम्भावनाहरू हुन सक्छ, केही चोटपटकहरू लाग्न सक्ने सम्भावनाहरू आउन सक्छ कर्कट राशि भएका व्यक्तित्वहरूलाई। अब मंगलको सप्तम दृष्टि चतुर्थ घरमा परेकाले अलिकति आमाको सुखबाट पनि वञ्चित, आमाको स्वास्थ्यसँग सम्बन्धित समस्याहरू आउन सक्छ, सुखमा कमी आउन सक्छ, दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ र सवारी साधन चलाउँदा पनि अत्यन्त केयर हुनुहोला कर्कट राशि भएका व्यक्तिहरू। मंगलको आठौं दृष्टि पाँचौं घरमा परेकाले अलिकति आमाहरूलाई पनि सन्तानहरूबाट चाहिँ कुनै प्रकारको झैझगडा अथवा सन्तानको सुखबाट वञ्चित हुनुपर्ने अवस्थाहरू आउन सक्छ कर्कट राशि भएका व्यक्तिहरूलाई। अलिक पढाइमा चाहिँ टेक्निकल क्षेत्रमा तपाईँले अत्यन्त राम्रो हुनेछ भने टेक्निकलभन्दा बाहिरी क्षेत्रमा चाहिँ अलिकति तपाईँको काम अथवा पढाइमा मन नजान सक्छ कर्कट राशि भएका व्यक्तित्वहरूलाई। अब असार 7 गते भन्दा पछाडि मंगल ग्रह वृष राशिमा प्रवेश गर्दैछन् र लग्नबाट मंगलको गोचर 11औं घरमा पर्दैछ। 11औं घर आय भाव भनिन्छ र आय आम्दानीहरू अथाह हुनेछ। सोचे जस्तो सकेसम्म भगवान गणेशको मन्त्र जप्नुहोला, भगवान हनुमानको मन्त्र जप्नुहोला अथवा ओम हम हनुमन्तै नमः, ओम श्रीमन महागणाधिपतये नमः अथवा भगवान गणेशलाई 21वटा दुबो चढाउने, यस्तो गर्नुभयो भने तपाईँले अत्यन्त तपाईँको आय आम्दानी अथवा भगवान गणेशको पूजा गर्दा पनि हुन्छ, हनुमानको पूजा गर्दा पनि हुन्छ, तपाईँलाई धेरै राम्रो हुनेछ। अब मंगलको चारौं दृष्टि 1 2 3 4 धन भावमा परेकाले बोल्दा चाल्दा विशेष सावधान रहनुहोला, बोल्दा केयर हुनुहोला कर्कट राशि भएका व्यक्तित्वहरू अथवा धन तपाईँको परिवारहरूसँग आफन्तसँग बोल्दा विशेष सावधान रहनुहोला। अरू आय आम्दानीका कुराहरूमा चाहिँ अत्यन्त राम्रो हुनेछ, अत्यन्त राम्रो हुनेछ कर्कट राशि भएका व्यक्तित्वहरूलाई। अब मंगलको सप्तम दृष्टि पाँचौं घरमा परेकाले तपाईँको पढाइसँग सम्बन्धित समस्याहरू आउन सक्छ असार 7 गते भन्दा पछाडि कर्कट राशि भएका व्यक्तिहरूलाई। अब मंगलको दृष्टि आठौं घरमा परेकाले आठौं भाव तपाईँको चाहिँ छैटौं भावमा परेकाले छैटौं ऋण शत्रु ऋणबाट उन्मुक्ति मिल्न सक्छ अथवा दुश्मनहरू तपाईँको बाटो छोड्न सक्छन् कर्कट राशि भएका व्यक्तित्वहरूलाई। अब कर्कट राशि भएका व्यक्तिहरूलाई बुधको कस्तो प्रभाव रहनेछ असार महिनामा? लग्नबाट बुध ग्रह आफ्नो घरमा छन् 11 गतेसम्म, असार 11 गतेसम्म बुध मिथुन राशिमा छन्। बुध मिथुन राशिमा अत्यन्त बलवान हुने भएकाले, आफ्नो घरमा अत्यन्त बलवान हुने भएकाले मिथुन राशिमा 11 गतेसम्म बुधादित्य नामक राजयोग पर्दैछ। लग्नबाट 12 घरमा बुध छन् र बोल्दा चाल्दा विशेष केयर हुनुहोला र तपाईँको वाणीमा कुनै प्रकारको समस्या आउन सक्छ अथवा धन नोक्सान धन हानि हुन सक्छ कर्कट राशि भएका व्यक्तित्वहरूलाई। अब बुधको सप्तम दृष्टि बुधको छैटौँ भावमा परेकाले अथवा तपाईँ कमजोर हुन सक्ने सम्भावना देखिन्छ। तपाईँका दुश्मन शत्रुहरूको अगाडि चाहिँ तपाईँ कमजोर बन्ने सम्भावना देखिन्छ 11 गतेसम्म कर्कट राशि भएका व्यक्तित्वहरूलाई। ऋण लाग्न सक्छ, दुश्मनहरूले अट्याक गर्न सक्छन्, स्वास्थ्यसँग सम्बन्धित समस्याहरू आउन सक्छ। बुधको कृपाले विशेष बुधको मन्त्र जप्नुहोला, ओम बुम बुधाय नमः बुधको मन्त्र जप्नु भयो भने यस्ता यी दोषहरूबाट तपाईँले उन्मुक्ति प्राप्ति हुनेछ कर्कट राशि भएका व्यक्तित्वहरूलाई। अब असार 12 गते भन्दा पछाडि बुध ग्रह कर्कट राशिमा प्रवेश गर्नेछन् र कर्कट राशिको राशि स्वामी चन्द्रमा हुन्छन् र चन्द्रमाको बुधको दुश्मन ग्रह भनेको चन्द्रमा हो र चन्द्रमाको घरमा बुध ग्रह कमजोर हुने भएकाले लग्नबाट तीनटा ग्रहको युति बन्दछ, बृहस्पति, गुरु र शुक्र। हुन त उच्च बृहस्पति पनि छन् र यो महाशक्तिशाली लक्ष्मीनारायण योग पनि पर्ने गर्छ र बुध ग्रह कर्कट राशिमा पीडित हुने भएकाले तपाईँको अलिकति केही समस्याहरू आउन सक्छ तपाईँलाई, अथवा तपाईँको स्वास्थ्यसँग सम्बन्धित समस्याहरू आउन सक्छ, सुखमा कमी आउन सक्छ, केही वाद विवाद आरोप प्रत्यारोपहरू आउन सक्ने सम्भावना देखिन्छ असार 12 गते भन्दा पछाडि कर्कट राशि भएका व्यक्तित्वहरूलाई। अब बुधको सप्तम दृष्टि सप्तम घरमा परेकाले तपाईँको पारिवारिक श्रीमान श्रीमती बीच कुनै प्रकारको मनमुटाव, झैझगडा, प्रेम जीवनमा कुनै प्रकारको विघ्न बाधाहरू पनि आउन सक्ने सम्भावना देखिन्छ कर्कट राशि भएका व्यक्तित्वहरूलाई। अब कर्कट राशि भएका व्यक्तिहरूलाई असार 20 गते भन्दा पछाडि बुध ग्रह अस्त हुँदैछन्।
र अस्त हुने भएकाले एक स्टेप तल झर्ने गर्छन् र फेरि मिथुन राशिमा आउँछन् र फेरि भद्र नामक राजयोग पर्दैछ र बुधादित्य नामक पनि राजयोग पर्दैछ। कर्कट राशि भएका व्यक्तिहरूलाई फेरि 12औं घरमा परेकाले तपाईँले चौतर्फी राज गर्नुहुनेछ, सँगसँगै वैदेशिक कार्यहरू नगरेकै राम्रो हुनेछ कर्कट राशि भएका व्यक्तित्वहरूलाई। अब कर्कट राशि भएका व्यक्तिहरूलाई शुक्रको प्रभाव कस्तो रहनेछ? शुक्र ग्रह हाल कर्कट राशिमा छन्। कर्कट राशिमा बृहस्पति र शुक्रको युति बनिरहेको छ र असार 19 गतेसम्म, असार 18 गतेसम्म शुक्र ग्रह कर्कट राशिमा हुनेछन्। बृहस्पति र शुक्रको युति बन्नेछ, प्रथम घरमा पर्नेछन् र तपाईँलाई लक्ष्मी नारायण योग परेको छ। तपाईँको खुसी अनुहारमा खुसी यात्राहरू बन्नेछ, इज्जत प्रतिष्ठा तपाईँले प्राप्ति गर्नुहुनेछ, देश विदेशका कार्यहरू बन्नेछन् शुक्रको कृपाले। र सूर्यको सप्तम दृष्टि सप्तम घरमा परेकाले तपाईँको प्रेम सम्बन्ध अत्यन्त मजबुत हुनेछ। प्रेम वैवाहिक जीवनमा श्रीमान श्रीमती बीच माया प्रगाढ हुनेछ र नयाँ नयाँ क्षेत्रको अवलोकन अथवा घरमा कुनै प्रकारको नयाँ नयाँ सामानहरू खरिद बिक्री अथवा लग्जरियस लाइफस्टाइल, गाडी घोडा वाहन, नयाँ नयाँ ब्रान्डेड सामानहरू खरिद बिक्री गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ कर्कट राशि भएका व्यक्तित्वहरूलाई। अब 20 गतेभन्दा पछाडि शुक्र ग्रह सिंह राशिमा जान्छन् र सिंह राशिमा गएको खण्डमा चाहिँ सिंह राशि भनेको चाहिँ सिंह राशिको ग्रह भनेका सूर्य हुन्छन्, किनकि सूर्यको घरमा शुक्र पीडित हुने भएकाले, किनकि सूर्यको राशि स्वामी भनेको चाहिँ सिंह हुन्छन् र सिंहको घरमा शुक्र ग्रह कमजोर हुने भएकाले, कमजोर ग्रह शुक्रको घरमा हुने भएकाले शुक्र पीडित हुने गर्छन् र लग्नबाट शुक्र र केतुको युति पनि बन्छ र धन हानि 19 गतेभन्दा पछाडि तपाईँले व्यापार व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने अलिकति व्यापार व्यवसायमा तपाईँको नोक्सान हुन सक्छ। कुनै अथवा सङ्गीत कला क्षेत्रमा हुनुहुन्छ, कुनै कस्मेटिकसँग सम्बन्धित काम गर्नुहुन्छ अथवा फेन्सी स्टोरसँग सम्बन्धित कुराहरू गर्नु भएको छ भने पनि तपाईँलाई पनि अलिकति यसबाट धन हानि हुन सक्छ, तपाईँको लस हुन सक्ने सम्भावना देखिन्छ कर्कट राशि भएका व्यक्तित्वहरूलाई। अब 20 गतेभन्दा पछाडि शुक्रको सप्तम दृष्टि 1 2 3 4 5 6 7 8औं घरमा परेकाले तपाईँले नयाँ केही काम कारोबार व्यापार व्यवसाय, तपाईँको प्रेम सम्बन्धहरूमा कुनै प्रकारको दरार, प्रेम सम्बन्ध अथवा चाहिँ पारिवारिक जीवनमा कुनै प्रकारको कलह मनमुटाव झगडाहरू पनि हुन सक्ने सम्भावना देखिन्छ असार 20 गतेभन्दा पछाडि कर्कट राशि भएका व्यक्तिहरूलाई। अब कर्कट राशि भएका व्यक्तिहरूलाई यो असार महिनामा तपाईँको लक्की नम्बर रहन्छ 3 नम्बर। समस्त ग्रह गोचरलाई हेर्ने हो भने तपाईँको शुभ दिशा रहन्छ पश्चिम दिशातिर, किनकि पश्चिम दिशातिर तपाईँले केही नयाँ काम कार्य गर्नुभयो भने तपाईँलाई अत्यन्त राम्रो हुनेछ। तपाईँको शुभ रङ रहनेछ गाढा पहेँलो रङ धारण गर्नुहोला, तपाईँलाई धेरै राम्रो हुनेछ भने। र तपाईँका इष्ट देवता हुनुहुन्छ भगवान लक्ष्मीनारायण, लक्ष्मीनारायणको पूजा अर्चना गर्नाले तपाईँलाई धेरै राम्रो हुनेछ कर्कट राशि भएका व्यक्तित्वहरूलाई। कर्कट राशि भएका व्यक्तिहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र तपाईँका कुनै जिज्ञासा र प्रतिक्रिया समय कमेन्ट बक्समा राख्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला। आफ्नो चिना परामर्श गराउन चाहनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गरी हामीसँग आफ्नो चिना परामर्श गराउन सक्नुहुनेछ, हस्तरेखा फेस रिडिङ गराउन सक्नुहुनेछ। सम्पूर्ण दर्शक महानुभावहरूमा नमो नमः, ओम नमः शिवाय, जय माता कालिका, ओम नमः पार्वतीपतये, हर हर महादेव शम्भो।